गाउनु। घरि घरिमै खोजे, मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास, ईश्वर, आत्मामा रहेछ तिम्रो बास। कहाँ रहेछ त बास? कहाँ रहेछ त? परमेश्वरको बास हामीसँगै, हामीभित्रै ईश्वरको बास छ। त्यहाँ अन्धकारको राज्य हुनै सक्दैन। यो जड मूल कुरा बुझ्नु भएन भने मात्रै, जसरी एउटा सिंहले बच्चा पायो, बच्चा पाउने बित्तिकै त्यो बच्चा पाउने सिंह मरेर गयो। अनि मरेर गएपछि त्यो सिंहको बच्चाको सङ्गत कोसँग भयो भन्दा भेडाहरूसँग भयो। उसको सङ्गत भेडाहरूसँग भयो। भेडाहरूसँग आज खाने, बस्ने, चर्ने, रहन सहन, साथ सबै भेडाको पाएपछि उसको स्वभाव, आनी बानी सबै कसको जस्तो भयो त? भेडाकै जस्तो भयो। उसको सङ्ग, उसको चाल, उसको चलाइ कसको जस्तो भयो त? भेडाको जस्तो भयो। तपाईँ एक दिन सिंहले हेर्दै जाँदा टन्न भेडाको बगालमा सिंह छ, सँगै भेडा भएर पनि यसले किन भेडालाई खाएन? किन ती भेडाहरूलाई आक्रमण गरेन? यस्तो सिंह, जङ्गलको राजा जस्तो प्रतिष्ठामा भएको जनावर किन यो भेडाको बगालमा छ भनेर च्याप्प समातेर किन भेडाहरूसँग हिँडेको? यिनीहरूलाई त सजिलै खान सक्छौ तिमीले, आक्रमण गर्न सक्छौ, आहारा बनाउन सक्छौ, उही सँगसँगै तिमी ऊ जस्तै बनेर किन हिँडेको छौ भनेर त्यो सिंहले भन्दा, यस्तो नि हुन सक्छ र नचाहिँदो, म त यही भेडाहरू।